शीर्षस्थ नेताहरू जसले अध्यक्ष मण्डलको नेतृत्व गर्दै हुनुहुन्छ र निर्वाचन उहाँ मृगेन्द्र सिंह यादव हुनुहुन्छ, पूर्व मुख्यमन्त्री लाल बाबुजी हुनुहुन्छ, निर्वाचन आयोगका अध्यक्ष विश्वनाथ पटेल हुनुहुन्छ, उहाँलाई हामी रामकुमार शर्मा हुनुहुन्छ, सीता यादव हुनुहुन्छ र तपाईँको यो दीपक कार्की हुनुहुन्छ। अध्यक्षजीले यहाँ आएर उद्घाटन पश्चात उहाँले हिजो यहाँबाट अन्यत्रतिर जानुभएको रहेछ। हामी उहाँबाट अपेक्षा गरेको छु यस्तो परिस्थितिमा हामीलाई वन सत्र एक मनपन्त्र ढङ्गले हिजो सुरु गर्दा वन सत्रका हामी अध्यक्षका प्रत्याशी लगायत हाम्रा सम्पूर्ण प्रतिनिधिहरूलाई प्रहरी लगाएर लखेटियो र 10वटा हाम्रा जसपा नेपालको 20 वर्षदेखिको यो पार्टी र नेतृत्वप्रति समर्पित कार्यकर्ताको टाउको र हात भाँचेको छ। जानकी मेडिकल हस्पिटलमा हामी भर्नारत छौँ। यो के गर्दैछ, यो सवाल यहाँ छ। अर्थात् निष्कर्षमा भन्नुपर्दा यति भरिका 20 वर्षे 25 वर्षे क्याडर जो जिम्मेवार भएर प्रदेश सञ्चालन गरेका, केन्द्र सञ्चालन गरिरहेका छन्, सुख दुखमा यो पार्टीलाई मलजल गरेका छन्, आयायतहरूसँग लडेका छन्, भिडेका छन् र दुर्भाग्य यहाँ छन् आफ्नो वन सत्रमा प्रवेश गरिरहँदा प्रहरी लगाएर लखेटेर पिटेर प्रताडित गरेर एकरूपी रूपमा नेतृत्वलाई कब्जा गरेर भोलिको दिनमा पार्टी र नेतालाई समाप्त गर्ने प्रपञ्चको नेतृत्व गर्नेहरूलाई हामी स्वीकार गर्दैनौँ। तसर्थ हाम्रो माग के हो भने अहिले भइरहेको मधेश प्रदेश अधिवेशन तत्कालको लागि यो पार्टीको भावना निर्देशित सिद्धान्तलाई आत्मसात गर्दै नेताहरूको मनोविज्ञान, नेतृत्व पंक्तिहरूको सहभागितालाई समान गर्दै तत्काल स्थगन होस् र छठ उपरान्त यो समस्यालाई समाधान गरी डाइरेक्ट अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु, उहाँको सहभागितामा यो समस्यालाई समाधान गरी पुनः नेतृत्व चयनको त अंश मात्र बाँकी रहेको छ, स्वच्छ निष्पक्ष र हामी केही जान्दैनौँ। जेनजी पुस्ता पश्चात हामीलाई सचेत गरेको छ, भनेको छ पार्टी भनेको विधानबाट सञ्चालन हुन्छ, कुनै व्यक्तिको महत्वाकांक्षी दृष्टिकोणबाट हुँदैन। त्यो नेतृत्व चयनको जुन बाँकी पार्ट छ त्यो यसलाई समाधान गरेर अध्यक्षज्यूसँग हामी आग्रह गर्न चाहन्छौँ यसै पत्रकार सम्मेलन मार्फत, तपाईँको मौनताले पार्टीलाई हित हुने होइन, तपाईँको मौनताले धेरै कुरा नराम्रो पनि गर्नेवालाहरू तयार छन्। तसर्थ पछि हामीलाई नेतृत्व चयनको लागि यहाँले प्रत्यक्ष उहाँको इन्टरफेरेन्स हुनु पर्यो। अहिलेसम्म हामी यसलाई बहिष्कारको घोषणा गर्दछु हाम्रो नेताहरूको आदेशानुसार। धन्यवाद।